धेरै आश थियो यहाँदेखि, मलाई लागिरहेको थियो पक्कै पनि अब यहाँ आएपछि त भेटिन्छ। उतादेखि नै आउँदाखेरि म यहाँ त जान्छु अनि जसरी पनि यहाँ गएपछि भेटिन्छ भन्ने एकदम आश थियो मलाई म्याम।
कसरी त्यत्रो त्यो कन्फिडेन्ट पलाएको?
मैले त्यो अस्ति एकजना भाइको पनि हेरेको थिएँ।
हजुर।
अनि त्यसपछि हजुरले अरू मिडियामा जाँदाखेरि चाहिँ अलिकति मात्र भनिदिने, त्यस्तै राम्रोसँग राख्दिनँ, तर हजुरलाई ले राम्रोसँग सबै खुलाएर राम्रोसँग सोधेर सबै कुराहरू राम्रोसँग राखिदिनु भयो। अनि अरू मिडियामा गर्दा चाहिँ के भयो भनेपछि भिडियो चाहिँ बनाइदिनु भयो, त्यो भिडियो पोस्ट गरिदिनलाई पनि 100 कतिचोटि फोन गरेको मैले, राखिदिनु प्लिज भनेर 7-8 दिनपछि बल्ल बल्ल अपलोड भएको। अनि त्यस्तो त्यो नै गरिदिनु भयो। तपाईँले कति मजाले काउन्सिलिङ गरिदिनु भयो सबै कुराहरू। हजुरप्रति धेरै आभारी छु। अनि त्यो भ्युवर्सहरूप्रति पनि सधैँभरि सपोर्ट गरिदिनु होला। यसै गरी यो च्यानलमा कति हजुरहरूको यो च्यानलले गर्दाखेरि हाम्रो हराएको खुसी फिर्ता भएको छ।
हो त, आशै थिएन होला है अब यत्रो 3 महिनासम्म नआएपछि त के भयो कस्तो भयो भन्ने हुन्छ नि त।
हजुर, कति खोजेको भयो हजुर।